आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल हटहट न्युज नेपालमा तपाईहरूलाई स्वागत छ। आज हामी तपाईहरूमाझ फिल्मी खबरका साथ उपस्थित भएका छौँ। आज हामी पछिल्लो समय नेपाली चलचित्रमा स्टारडम राख्न सफल तीन नायकहरूको बारेमा चर्चा गर्नेछौँ। के के गर्दैछन् ती तीन नायकहरू, आगामी दिनहरूमा को कसको कस्ता कस्ता मुभी आउँदैछ भन्ने बारे चर्चा गर्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हामीलाई माया गरेर सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई मनैदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आउनु सुनौ पछिल्लो समय नेपाली चलचित्रका तीन स्टार अनमोल केसी, प्रदीप खड्का र पल शाहको बारेमा बनाएको यो रिपोर्ट। नायक राजेश हमाल पछिको पुस्ताले बनाउन नसकेको स्टारडम अहिले केही नायकमा देखिन थालेको छ, तर उनीहरूले यो स्टारडमलाई कति समय जोगाउँछन् भन्ने मुख्य प्रश्न हो। पछिल्लो पुस्ताका नायकहरू अनमोल केसी, प्रदीप खड्का, पल शाह स्टारडममा अगाडि छन्। उनीहरूको अनुहारकै कारण कम्तीमा 2-3 हलमा दर्शक आउँछन् भन्ने विश्वास निर्मातामा छ। त्यसैले उनीहरूलाई महँगो पारिश्रमिक दिएर पनि काम गराउन निर्माताहरू लालायित छन्। पछिल्लो पुस्ताका यी नायकहरूको काम गर्ने शैली पनि फरक फरक छ। नायक अनमोल केसी कम प्रोजेक्ट गर्ने नायकको रूपमा चिनिन्छन्। प्रदीप खड्का सीमित ब्यानरमा मात्र खुम्चिएको आरोप लाग्दै आएको थियो भने पल शाहले मल्टिस्टार चलचित्रमा आँखा लगाएको विश्लेषण हुने गर्दछ। दर्शकवृन्द, तर यो वर्षको उनीहरूको काम गराई हेर्ने हो भने बिल्कुलै फरक छ। नायक अनमोल केसी यो वर्ष आक्रामक देखिएका छन्, कारण उनले लगालग तीनवटा चलचित्रमा काम गर्दैछन्। 2 दिनमा 2 चलचित्र साइन गरेर उनले सबैलाई अचम्मित बनाइदिए। अनमोलको यो वर्ष क्याप्टेन र ए मेरो हजुर 3 रिलिज हुने पक्का छ। त्यसैले अनमोल यो वर्ष चलचित्र अभिनयमा आक्रामक देखिएका छन्। यसैगरी आदरणीय दर्शकवृन्द, नायक प्रदीप खड्काको पनि यो वर्ष व्यस्त नै रहनेछन्। हाल रोजीमा व्यस्त नायकले यसपछि आफ्नै चलचित्र लभ स्टेसनमा काम गर्दैछन्। दुवै चलचित्र यो वर्ष नै रिलिज हुनेछन्। प्रदीपले निर्माता सन्तोष सेनको चलचित्र प्रेम गीत 3 मा पनि काम गर्ने चर्चा छ। आदरणीय दर्शकवृन्द, प्रदीप र अनमोल आक्रामक बनिरहँदा नायक पल शाह भने यो वर्ष अलमलमा देखिएका छन्। उनले यो वर्षको दोस्रो महिना सकिने लाग्दा पनि कुनै चलचित्र साइन गरेका छैनन्। चलचित्र शत्रु गतेकी प्रचारका लागि 3 महिना लाग्छ भनेका पल यो चलचित्रको 51 दिने पार्टीमा समेत पुगेनन्। शत्रु गतिले व्यावसायिक सफलता पाए पनि पलले यसको जस प्राप्त गर्न सकेनन्। त्यसैले पनि उनी कस्तो चलचित्र साइन गर्ने दोधारमा रहेको देखिन्छ। मल्टिस्टार चलचित्र साइन गर्दा आफू ओझेलमा परिने डर उनलाई छ भने सोलो हिरोको रूपमा पर्दामा प्रस्तुत हुँदा व्यापारिक रूपमा असफल हुने चिन्ता छ। त्यसैले पनि पल अहिले रक्षात्मक रूपमा अगाडि बढेका छन्। बरु म्युजिक भिडियो खेल्नेमा उनको दिन बितिरहेको छ। धन्यवाद। बाँकी यस्तै ताजा भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल हटहट न्युज नेपाल सब्सक्राइब गर्नुहोला।